सन्देश दिएको छ कि चितवनको काङ्ग्रेस अब एक ढिक्का भएर चितवनको काङ्ग्रेसको सङ्गठनलाई आगामी वैशाखमा हुने स्थानीय निकायको निर्वाचन र सङ्घीय र प्रादेशिक निर्वाचनमा काङ्ग्रेसलाई जिताउने चुनौती हामी सबैको काँधमा सामूहिक रूपमा लिँदै हामी अगाडि बढेका छौँ। त्यही सन्दर्भ, त्यही कुरालाई मध्यनजर गर्दै हामीले नेपाली काङ्ग्रेसको 14औं अधिवेशनमा तपाईँहरूले मत हाल्नुभएको छ। यो अधिवेशनमा लाग्दै गर्दा तमाम साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु, अब चितवन काङ्ग्रेस चितवनको एउटा इतिहास, चितवन गर्विलो काङ्ग्रेसको इतिहासले यही भन्छ कि चितवन हिजो सदैव बीपी कोइरालादेखि गणेश मानदेखि तपाईँको गिरिजाप्रसाद किसुनजी हुँदै सुशील कोइरालाबाट अहिलेसम्मको नेतृत्वमा आउँदै गर्दा चितवनको परिचय एउटै छ, चितवनको इतिहास एउटै छ, चितवनको काङ्ग्रेसको परिचय एउटै छ। त्यो परिचय जोगाउने अभियानमा आज हामी एक ढिक्का भएर यो मञ्चमा उभिएका छौँ। अधिवेशनको सन्दर्भमा सानातिना समस्याहरू भयो होलान्, म सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। म आज तपाईँहरूको बिचमा अनौठो पनि लाग्न सक्छ। जितनारायण श्रेष्ठले कसलाई समर्थन गर्दैछ, जितनारायण श्रेष्ठले कसलाई भोट माग्दैछ, तपाईँहरूको मनमा पनि हुन सक्छ। जितनारायण श्रेष्ठको इतिहास तपाईँलाई थाहा छ। जितनारायण श्रेष्ठ स्वाभिमानमा विश्वास गर्छ। जितनारायण श्रेष्ठले आफ्ना राजनीति विगतदेखि वर्तमानसम्म आइपुग्दै गर्दा कहाँ के छ तपाईँ सबैलाई छर्लग्न छ। त्यसैले हामी सबै मञ्चमा यति मात्र होइन, धेरै नेताहरूको यो अभियानमा साथ छ। सिङ्गो चितवनको काङ्ग्रेस एकै ठाउँमा उभिएर हामीले सङ्कल्प गरेका छौँ, काङ्ग्रेस जोगाउनु छ, काङ्ग्रेसलाई एक ढिक्का बनाउनु छ, हिजोका थिचोमिचो अन्याय केन्द्रबाट भएका गतिविधिहरूलाई एक भएर चिर्नु छ। त्यसैले यतिखेर हामीले सङ्कल्प गरेका छौँ, चितवनको काङ्ग्रेसको नेतृत्वमा अब हामीले राजेश्वर खनाललाई प्रस्तावको रूपमा हामीले प्रस्ताव गरेका छौँ। त्यसैले म तमाम साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, महाधिवेशनमा हिँड्दै गर्दा हामी धेरै चरणको अधिवेशन गऱ्यौँ। त्यो अधिवेशन लाग्दै गर्दा हामी पक्कै पनि पार्टीभित्र आन्तरिक ग्रुपहरू पनि भए, गठबन्धनहरू पनि भए, पार्टीमा समूहहरू निर्माण भयो होला। तपाईँले जितनारायण श्रेष्ठलाई चिन्नु भएको छ। जितनारायण श्रेष्ठ गर्छु भनेपछि गर्छु, गर्दिनँ भनेपछि गर्दिनँ। त्यसैले गर्छु हाम्रो आजको चितवनको आवश्यकता हो, हामी सबैको आवश्यकता हो, काङ्ग्रेस जोगाउने आवश्यकता हो। यहाँ कसैको एउटा नेतालाई चिनेको भरमा गाउँको कार्यकर्तालाई नचिन्ने, नेतालाई चिनेको भरमा पहाडलाई नचिन्ने, नेतालाई चिनेको भरमा माडी नचिन्ने, नेतालाई चिनेको भरमा लोथर नचिन्ने, कोराक नचिन्ने, शक्तिको नचिन्ने, सिद्धि नचिन्ने, सिलाइचुली नचिन्ने मान्छेहरूले चितवनको नेतृत्व गर्न सक्दैन। त्यसैले यतिखेर एक ढिक्का भएर म सबै साथीहरूलाई भन्छु कि जितनारायण श्रेष्ठको उम्मेदवार राजेश्वर खनाल मात्र होइन, राजेश्वर खनाल भनेको जितनारायण श्रेष्ठ हो।
अहिले बल्ल म केन्द्रीय समितिको सदस्य भएको छु। त्यो पनि तपाईँहरूले सबैले हाम्रोमा पठाइदिनु भयो, सबै चितवनको साथीहरू एक भएर भोट मागिदिनु भयो, त्यसो मैले प्राप्त गरेको छु, अहिले केन्द्रीय सदस्य भएको छु। म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी कुनै पनि व्यक्ति बनाउन लागेको होइन, हामी पार्टी बनाउन लागेको हो। पार्टी बनाउन अत्यन्तै कठिन छ, पार्टीलाई पार्टी बनाउन अत्यन्तै कठिन छ। प्रदर्शन गरेको छ, कति त्याग गर्नुभएको छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, टिकटको लोभमा नलाग्नुहोस्, हाम्रो कर्मको काम गर्नु। हामीले टिकट घरै आउँछ, कसैले टिकट दिन्छु भनेर देखाउनु पर्दैन, कसैको आर्थिक प्रब्लममा जानु पर्दैन। हामी जस्तो चाहिँ नि जनताको निम्ति काम गर्ने साथीहरूलाई हामीले सहयोग गर्ने हो। राजेश्वरले भोलि हाम्रो भावना पनि काम गर्छ भने त्यो पनि मूल्याङ्कन हुन्छ। आज उहाँलाई बनाउने सब ठिक म भन्दिनँ, म विभिन्न परिस्थितिबाट अहिले हाम्रो सामुन्ने आउनुभएको छ, हाम्रो उम्मेदवार बनेको छ। भोलि उहाँले काम गर्दै गर्दा चाहिँ उहाँको अवश्य मूल्याङ्कन हुन्छ। म साथीहरूलाई यो निवेदन गर्न चाहन्छु र हाम्रो प्रस्ताव राजेश्वर खनाललाई सभापति बनाउने प्रस्ताव हो। यो प्रस्तावमा साथीहरू सम्पूर्णले समर्थन गर्नुहुनेछ भन्ने विश्वास दिलाउँदै तपाईँहरूप्रति आशा र भरोसा छ, तपाईँहरू इमान्दार हुनुहुन्छ।
त्यही गर्छौँ। त्यसैले गर्दा हामीले गरेको वचनबद्धताका साथ आज हामी राजेश्वर खनाललाई तपाईँको सभापति पदको प्रत्याशीको रूपमा तपाईँहरूको सामुमा प्रस्तुत गरेका छौँ। मलाई लाग्छ साथीहरूले हिजो मलाई मतदान गर्ने साथीहरूले पनि अब राजेश्वर खनालको अनुहारमा सूर्यकान्त घिमिरे सूर्यकान्त घिमिरेको अनुहारमा राजेश्वर खनाललाई देखेर मतदान गरिदिन अनुरोध गर्दछु। र जुन हामीले प्रस्तुत गरेको तपाईँ प्रत्याशी हुनुहुन्छ, बाँकी रहेको प्रत्याशी भन्दा पक्कै पनि परिपक्व हुनुहुन्छ र चितवनलाई राम्रोसँग चिन्नुभएको छ र हामीलाई विश्वास छ राजनीतिक संस्कारको दृष्टिकोणले, राजनीतिक आन्दोलन र यात्राको दृष्टिकोणले हामीसँग रहेका मिलन बाबु श्रेष्ठभन्दा राजेश्वर खनाल धेरै उच्च कोटिका छन्। त्यसैले म साथीहरूलाई निसङ्कोच आफ्नो मत निसङ्कोच राजेश्वर खनाललाई प्रदान गरेर नेपाली काङ्ग्रेस चितवनको सभापतिमा जिताउनलाई अनुरोध गर्ने म तपाईँहरूलाई पक्कै पनि राजेश्वर खनालले निर्वाचन जितेको खण्डमा कोही साथीलाई काखा च्याप्ने, कसैलाई पाखा पार्ने, कसैलाई नजिकको व्यवहार गर्ने, कसैलाई टाढाको व्यवहार गर्ने खालको तपाईँको प्रवृत्ति हुँदैन भन्ने कुराको तपाईँहरूलाई विश्वस्त हुन पनि आह्वान गर्न चाहन्छु।
दाइलाई हृदयबाट बधाई तथा शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेस चितवनको गर्विलो इतिहासलाई उहाँको कार्यकालमा अत्यन्त उत्कृष्ट बन्नेछ। आजको यो हलले प्रमाणित गरेको छ। चितवन काङ्ग्रेसका समग्र इतिहास बोकेका व्यक्तित्वहरू यो हलमा उपस्थित हुनुहुन्छ। त्यस कारणले मलाई विश्वास छ आदरणीय दाइ राजेश्वर खनालको जित भइसकेको छ। त्यस कारणले म प्रदान गर्न चाहन्छु, दाइको कार्यकालको सफलताको कामना गर्न चाहन्छु। दाइको पनि प्रतिबद्धता हुन जरुरी छ। मैले हरेक सार्वजनिक मञ्चमा हरेक कार्यक्रममा मैले भन्ने गरेको थिएँ, प्रचण्ड र रेणुको दासत्व चितवनबाट अन्त गर्नको लागि मलाई मतदान गर्नुहोस् भनेर मैले धेरै सार्वजनिक कार्यक्रममा भनेको थिएँ। त्यस कारणले पनि अब नेपाली काङ्ग्रेस चितवनले रुखमा मात्रै भोट हाल्छ, संवाद र वार्ताको छलफल माओवादी पार्टी कुनै कम्युनिस्ट पार्टीसँग हुँदैन भन्ने मेसेज दिनको लागि पनि राजेश्वर खनालको नेतृत्व आवश्यक छ। त्यस कारणले हाम्रो एकजुट र एक साथको साथ लाग्नलाई आग्रह गर्न चाहन्छु।
समर्थन र सँगसँगै अधिवेशनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको विश्वास, तपाईँहरूले दिनुभएको माया ममता र प्रतिनिधि साथीहरूले हिजो मात्रै भएको मतदानबाट राति 2:50 जाँदै गर्दा आएको नतिजाबाट त्यसलाई शिरमा राखेर चितवनको काङ्ग्रेसलाई रूपान्तरण गर्नका लागि, लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि शहीदहरूलाई स्मरण गर्दै पार्टीमा 6 दशक 7 दशक लामो हाम्रो पार्टीमा योगदान पुर्याउनु भएका अग्रजहरूलाई उच्च सम्मान गर्दै आन्दोलनमा घाइते हुनुभएका र विभिन्न किसिमका निरङ्कुश शासनका विरुद्धमा लड्दै गर्दाखेरिमा छिन्नभिन्न भएका परिवारहरूलाई आत्मसात राख्दै आजका युवाहरूलाई साथमा राखेर भावी पिँढीहरूलाई एउटा आकर्षणको केन्द्रबिन्दु बनाउन सक्ने विचार र दृष्टिकोणसहित मैले तपाईँहरूलाई आफ्नो घोषणापत्रबाट सबै कुरा राखिसकेको छु। र सँगसँगै यो अधिवेशनको अभियानमा हामीहरूले वडा तहबाट माथि उठ्दै गर्दाखेरिको अवस्थामा, वडा तहबाट माथि आउँदै गर्दा हामी क्षेत्र स्तरसम्मको निर्वाचनमा आउँदै गर्दाखेरिमा हामी कतिपय साथीहरूका पक्षमा रह्यौँ होला, कतिपय साथीहरूका विपक्षमा रह्यौँ होला। विपक्षमा रहँदै गर्दा जति साथीहरूलाई मेरा कारणले चित्त दुखेको छ, म यही मासमा सबै साथीहरूप्रति त्यस्ता घटनाक्रमहरूलाई यही बिर्सिदिन र नयाँ सोचको आधारमा, नयाँ रोडम्यापका आधारमा नेपाली कङ्ग्रेसलाई एकताबद्ध बनाएर अगाडि बढाउने क्रममा सबै साथीहरूले मलाई साथ दिनुहुनेछ र मबाट जे जति कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरीहरूलाई मैले मनन गरेर आगामी दिनहरूमा त्यसलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता पनि म सबै साथीहरूका बिचमा राख्न चाहन्छु। राजनीतिक यात्राका सहकर्मी आदरणीय मिलनबाबु श्रेष्ठ एउटा कार्यकारिणी पदमा रहनुभएको छ र उहाँ पनि प्रतिस्पर्धामा आउनुभएको छ। मलाई विश्वास छ, म यस कार्यक्रम मार्फत उहाँलाई पनि म निवेदन गर्न चाहन्छु, सहमति र सहकार्यको आधारमा पार्टी चल्न जरुरी छ। तसर्थ यसरी जसरी साथीहरूले समर्थन गर्नुभएका छ, यति धेरै प्रतिनिधि साथीहरूले हिजो 6 घन्टा 7 घन्टा लाइनमा बसेर आफूलाई अस्वस्थ भएर कतिपय फेन्ट भएको अवस्था छ, त्यसरी हामीले मतदान गरेर एउटा अवस्थामा आइपुगेका छौँ। त्यो मतको म्यान्डेटलाई बुझेर आदरणीय मिलनबाबु श्रेष्ठले पनि आफूलाई यसबाट पछाडि हटेर प्रतिनिधि साथीहरूलाई आज हुने मतदानबाट जुन कष्ट हुन्छ त्यसबाट मुक्त बनाइदिनका लागि र चितवन कङ्ग्रेसभित्र सहमति र सहकार्य निर्माण गरेर अगाडि बढिदिनका लागि म यही मञ्चबाट आदरणीय मिलनबाबु श्रेष्ठप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आधारमा जनमतलाई सम्मान गर्दै एउटा साथीले हार्दिकताका साथ छोडिदिनु सर्वसम्मत भयो। मलाई विश्वास छ राजेश्वरजी प्रथम हुनुहुन्छ। आदरणीय मिलन बाबु श्रेष्ठ, म एकदम श्रद्धा गर्छु, उहाँलाई म सम्मान पनि गर्छु। म एकदम नाम मिलन काम पनि मिलन छ, साह्रै राम्रो हुन्छ। बल्ल चाहिँ विश्व यो जनमत उहाँले बुझ्नुहुन्छ र सोच्नुहुन्छ, म सांसद पनि छु, मन्त्री पनि छु, मन्त्री उहाँलाई जित्यो, भोलि म काङ्ग्रेसै गरेर जान्छ, राजनीतिमा समर्थन गर्छु भन्नुहुन्छ जस्तो मलाई विश्वास लाग्छ। त्यसैले निर्णय भइसकेको छ। तर म गठबन्धन हुन दिन्न भनेर हामी भनेको थियौँ। आदरणीय मेरो नेता, हाम्रो नेता टेकप्रसाद दाइले त्यही भन्नुभएको छ, हाम्रो वर्तमान पार्टी सदस्य जितनारायणजीले त्यही भन्नुभएको छ। यदि त्यसलाई सार्थकता पुर्याउने हो भने, यदि तपाईँ यसमा प्रण गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस रुख बाहेक कहीँ भोट हाल्दैन र तपाईँ त्यो तपाईँको वचनलाई सार्थकता दिने भने मैले भने हाम्रो केन्द्रीय सदस्य दाउ लगाउँछौँ। अब पार्टी सभापति हामीलाई सहारा दिनु, चितवनको पार्टी सभापति राजेश्वर खनाललाई निर्वाचित गराउनु, चितवनमा घोषणा गर्नु हुँदैन। काङ्ग्रेसले काङ्ग्रेस सङ्गठन सुरक्षित गर्न पाउँछ। यही आग्रह गर्दै, यही निवेदन गर्दै अन्त्यमा फेरि म आम मेरा काङ्ग्रेसका मेरा अग्रज साथीहरूलाई, मेरा अग्रज दाईहरूलाई, युवा साथीहरूलाई भन्छु, अब काङ्ग्रेसमा कुनै विवाद हुँदैन।